आज खास गरेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो संसदमा विश्वासको मत लिने क्रममा जुन जुन दलले विश्वासको मत दिनुभयो उहाँहरूलाई विशेषतः धन्यवाद ज्ञापनको कार्यक्रम थियो। बैठक त्यसलाई आयोजना गर्नुभएको थियो र उहाँले सबै मत दिने राजनीतिक दलहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो र त्यसका निम्ति राजनीतिक दलहरूले पनि त्यसलाई सहर्ष फेरि स्वीकार गरेर फेरि धन्यवाद उहाँहरूले पनि दिनुभयो। र अर्को कुरा, अब यो देशमा हुने सम्पूर्ण राजनीतिक इस्युहरूमा फेरि पनि यस्ता सहमतिका प्रयत्नहरू भइराख्नुपर्छ, सहमतिको साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा भाव राख्नुभयो र त्यसका निम्ति सबैले सकारात्मक रूपमा लिनुभयो र त्यसमै अब एउटा सद्भाव बैठक जस्तो गरेर आजको बैठक टुङ्ग्यो। नै त्यो उहाँले जस्तो यो विषयमा यी सबै राष्ट्रिय इस्युसहितका सम्पूर्ण विषयहरूमा के गर्न सकिन्छ भनेर एक खालले ओपन दृष्टिकोण राख्नु भएको थियो। यही दृष्टिकोण अब यही गर्नुपर्छ भन्ने प्रधानमन्त्रीज्यूको केही थिएन। त्यसमा चाहिँ अब समयक्रममा सबै राजनीतिक इस्युहरूमा छलफल गर्न सकिन्छ, सहमति अगाडि बढ्नुपर्छ। जस्तो राष्ट्रियताका इस्युहरू हुन्छन्, सीमाका इस्युहरू हुन्छन्, अरू पनि थुप्रै इस्युहरू पनि हुन्छन् र तपाईँले भन्नुभयो जस्तो विभिन्न अब तटस्थताका संवैधानिक पदहरूका इस्युहरू पनि हुने कुराहरू भयो होइन। ती सबै विषयहरूमा छलफल सहकार्य गरेर सकेसम्म सहमतिको आधारमा अगाडि बढ्नुपर्छ। अब यो अहिले सामान्य प्रधानमन्त्रीज्यूकै समय यस्तो समय रह्यो कि जसले एउटा संसदबाट असाधारण बहुमत प्राप्त गर्यो होइन। त्यसका निम्ति त उहाँले अब सबैलाई thank भन्नुपर्ने त उहाँको दायित्व र कर्तव्य पनि भयो र त्यसलाई अब त्यही भन्नको निम्ति विशेष त त्यही थियो। र अरू कुरामा छलफलमा सबै दलहरूले फेरि एउटा सकारात्मक रूपमा धारणा राख्नु भएको छ। उहाँहरूको पनि सकारात्मक राय थियो, सबैको सकारात्मक राय थियो। र हिजो जसरी अब सरकारलाई प्रधानमन्त्रीज्यूलाई खास गरेर जसरी विश्वासको मत दिनुभयो, उहाँहरूलाई सबै दलहरूलाई सत्ता साझेदार दलको एउटा सदस्य अब नेतृत्वका हिसाबले र अझ गठबन्धनका संयोजककै हिसाबले पनि उहाँले पनि धन्यवाद भन्नुभयो र आगामी दिनमा पनि यस्तो सहमति सहकार्यको अपेक्षा पनि गर्नुभयो र यसका निमित्त नेपाली काङ्ग्रेसलाई लगायतका दलहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्ने कार्यक्रम भयो। त्यस्तो नराम्रो केही भएन।
आज कुनै सहमतिको विषय त भएन नि, होइन?
भएन, सहमतिको विषय हुने यो बैठकै थिएन।
जस्तै
सहमतिको विषय हुने बैठक नभएको हुनाले र खास गरी धन्यवाद ज्ञापन गर्ने विषय मात्रै भएको हुनाले यसलाई त्यसैमा नै सीमित गरियो आज।
जस्तै
होइन, यस्तो त उम्मेदवारी दर्ता पछाडि पनि छलफल हुने कुरा भयो होइन, जसमा सम्बन्धित अब को क्यान्डिडेटले उम्मेदवारी दर्ता गर्नुहुन्छ, सम्बन्धित क्यान्डिडेटले पनि त्यसको निम्ति पहल प्रयत्न गर्ने कुरा हुन्छ, जसरी हिजो प्रधानमन्त्रीले गर्नुभयो होइन।
बैठकको निष्कर्ष के हो?
त्यसै गरी फेरि अब सत्ता साझेदार दलहरूले पनि त्यसका निम्ति सकेसम्म तटस्थताको पदमा सबै सहमति गरेर जाउँ भन्ने कुरा त सत्ता पक्षको स्वाभाविक आग्रह हुन्छ। त्यसमा अब सबैले राजनीतिक दलले के सोच्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको कुरा हो।